हामी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट विशेष के सन्देश दिन आएको भन्दा, दार्जिलिङ पहाडको जनताहरूले यो नसोच्नुहोस् कि हामीले अहिलेको जेनेरेसनलाई यो दङ्गा फसाद गराउन लान्छौँ भनेर, कुनै आन्दोलन गराउँछौँ भनेर। हामी त्यस्तो पार्टी होइन। हामी यहाँ चाहन्छौँ दार्जिलिङमा दार्जिलिङ पहाड भ्रष्टाचार मुक्त पहाड होस्, यहाँ भ्रष्टाचार भन्ने शब्दहरू नरहोस्। किनभने अहिले भइरहेको भ्रष्टाचारको कारणले गर्दा धेरै युवा पिँढीहरूको भविष्य बिग्रिन गइरहेको छ, आउने जेनेरेसनको सपनाहरू चकनाचुर भइरहेको छ। जुन चाहिँ यहाँको अहिले क्षेत्रीय प्रशासनले अहिले बोर्ड चलाइरहेको छ, यो प्रशासनको कारणले गर्दा यहाँ भ्रष्टाचार बढेको कारणले गर्दा नोकरीहरू छैन, काम कुरो कतै पनि राम्रोसँगले भएको छैन। यसको विरोध गर्न आएको हामी। र जसले पनि जुनै पनि व्यक्तिहरूले यदि भ्रष्टाचारको विरोधमा आवाज उठाउँछ भने अनि त्यो भ्रष्टाचारको उठेको आवाजलाई यहाँको प्रशासनले दबाउन खोज्छ भने त्यो चाहिँ हामी कदापि हुनु दिँदैनौँ। किनभने यदि उनीहरूले यो पहाडलाई भ्रष्टाचार मुक्त बनाउन चाहन्छ भने यसमा सबै संस्था, समूह, प्रत्येक व्यक्तिहरू लागि परेको हुनुपर्छ। किन हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको उद्देश्य पनि एउटा त्यो पनि उद्देश्य हो कि यो दार्जिलिङ पहाड भ्रष्टाचार मुक्त पहाड भएर एउटा शान्त पहाड, एउटा सुनौलो पहाड होस् भन्ने हामी पनि चाहन्छौँ। र हामीले देखिसकेका छौँ तपाईँहरूको नयाँ सोच र नयाँ विचारको घोटालाहरू कहाँ कहाँ घोटाला भएको छैन। त्यो भोलिको दिनमा हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो पार्टीको लिडर्सले त्यसलाई एकदमै बृहत रूपमा उजागर गर्नेछ। तपाईँहरूको जुन चाहिँ घोटाला छ, यो घोटालाको तपाईँहरूले उजागर भएपछि तपाईँहरू यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जसले तपाईँहरूले यो बोर्ड चलाइरहनु भएको छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, यो तपाईँहरूको कहीँ पनि रहँदैन। यो कुरा याद राख्नुहोस्। र अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले जसरी भ्रष्टाचारको विरोधमा आवाज उठाइरहेको छ, त्यसलाई सबै अगाडि आएर सपोर्ट गर्नुपर्छ। तर सपोर्ट गर्दा आन्दोलन गर्नुपर्छ भन्ने होइन, बाहिर बाटोमा आएर घर जलाउनुपर्छ भनेर होइन, दोकानपाट जलाउनुपर्छ भनेर होइन, तोडफोड गर्नुपर्छ भनेर होइन। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यस्तो पार्टी हो, यो पार्टीले घर जलाउनेपट्टि लाग्दैन, बरु जलेको घरलाई नयाँ निर्माण गर्ने पार्टी हो यो। र तपाईँहरूको यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अहिले तपाईँहरूले शान्ति फर्काएर लियो भन्नुहुँदैछ। तपाईँहरूको शान्त शान्त पहाड पनि हामीले देखिसकेका छौँ। पत्रकार कुट्ने शान्त पहाड पनि अब जनतालाई चाहिँदैन। तपाईँहरूको यो घोटालाको नयाँ सोच र नयाँ विचार पनि चाहिँदैन। यहाँ शान्त पहाड, पत्रकार कुट्ने पहाड पनि हामीलाई चाहिँदैन।
नमस्कार। अहिलेको जुन चाहिँ अवस्था छ, परिस्थिति छ होइन, त्यो कुराहरूलाई हामीले सर्वविदित अगाडि राख्दै आएको छौँ। तर यहाँ आज आइजिजिएफलाई इङ्गित नगरी पनि इन्डाइरेक्टली विपक्षीका दलहरू कुनी कसले कुनी कसले आजको भाइहरूलाई फेरि चम्कायो या प्रोभोक गर्यो भन्ने खालको कतिवटा कुराहरू पनि सुनिँदैछ। हेर्नुहोस् है, हाम्रो स्पष्ट भनाइ के हो भन्दाखेरि भ्रष्टाचार मुक्त पहाड, भ्रष्टाचार हुनु हुँदैन भनेको हो नि त। र नेपालकै काण्ड हेर्नु हो भने हामीले त्यसलाई ल्याउन खोजेको होइन, हामीले भन्न खोजेको होइन, तर नेपालमा सुरु कसरी भयो भन्दाखेरि भ्रष्टाचारको विरुद्ध हो नि त। त्यसले गर्दा पहाडले के बुझ्नु पर्यो र के सिक्नु पर्यो भन्दाखेरि भ्रष्टाचारै नगर, तिमीहरूले यहाँनिर त्यो स्थिति नै आउँदैन नि त। र म चाहिँ हाम्रो पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ यहाँनिर अरूले होइन, हामीले होइन, या कसैले पनि होइन, जसले भ्रष्टाचार गर्दैछ ती भ्रष्टाचारीहरूले नै आजको दिनमा यहाँको युवा पिँढीहरूलाई चाहिँ प्रोभोक गरी हिँड्दैछ। र यो प्रोभोकेसनलाई रोक्नु भने चाहिँ भ्रष्टाचार बन्द गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आह्वान हो। त्यसैले गर्दा हामी भ्रष्टाचार मुक्त पहाड चाहन्छौँ, भ्रष्टाचार विरुद्ध हाम्रो लडाइँ हो। र जुनै अवस्थामा पनि, जस्तै अवस्थामा पनि यदिको दिनमा भ्रष्टाचार मुक्त पहाड हुनुपर्छ भनेर एकैजना पनि आवाज उठ्छ भने हामी त्यसको साथ दिन्छौँ। Thank you.